नमस्कार साथीहरू, आज हामी च्याप्टर 1 छागी सोगे सेल्फ इन्ट्रोडक्सन आफ्नो परिचय च्याप्टरको बारेमा म तपाईलाई पढाउन गइरहेको छु। तपाईहरूलाई भिडियो मन परेमा र केही सिक्नु भएमा मेरो च्यानललाई सब्स्क्राइब, लाइक र कमेन्ट गर्न नभुल्नुहोला र सेयर पनि गरिदिनु होला है त। अब सुरु गरौँ है त। च्याप्टर 1 छागी सोगे सेल्फ इन्ट्रोडक्सन आफ्नो परिचय। अनुनारा सारामनिका, कुन देशको मान्छे हुनुहुन्छ तपाईँ भनेर सोधिरहेको छैन। अनु भनेको कुन, नारा भनेको देश र साराम भनेको मान्छे र इम्निक्का र इम्निदा भनेको चाहिँ क्वेसन गर्दाखेरिमा इम्निक्का भनेर सोधिन्छ भने इम्निदा भनेको चाहिँ एन्सर निदा भनिन्छ है। जस्तै छनुन नेपाल साराम इम्निदा, म नेपालको मान्छे हुँ। छनुन नेपाल साराम इम्निदा भनेर भन्छ होइन। यसमा मुनबेबमा चाहिँ इम्निदा र इम्निका, त्यसपछि गएर त्यो भनेको इम्निदा इम्निका भनेको हो र हो भनेर क्वेसन सोद्धा हुन्छ भने उन र नुन चाहिँ सब्जेक्ट पार्टिकल। त्यसपछि गएर अहोइमा चाहिँ नारा इरुम देशहरूको बारेमा छ भने चिकब म्याउङ अकुपेसन पेसाको बारेमा पनि अहोइ रहेको छ। मोनोवा छङ्बो कल्चर एन्ड इन्फर्मेसनमा चाहिँ हानगुगी इन्सा एजल कोरियन ग्रिटिङ एटिट्युड भनेर लेखिएको छ है त। हाक्सु मोक्य हेरौँ लर्निङ अब्जेक्टिभ्स भनेको चाहिँ सिकाइ उद्देश्य। अनु नारा साराम इन्जी मुदगो थेदा फाल्छु यस्तो हो भनेको छ। कुन देशको मान्छे हो भएको नभएको चाहिँ सोधेर एन्सर भन्न सकिन्छ, उत्तर दिन सकिन्छ भनेर भनिन्छ होइन। कुन देशको मान्छे हो भनेर सोध्न र जवाब दिन सकिन्छ। छकबी मोतिन्जी मुदगो थेदा फाल्छु इत्ता भनेर पेसाको बारेमा चाहिँ सोध्न र जवाब दिन सकिन्छ भनेर भनेको छ। त्यसमा हामी अहोइमा जाउँ। इरुम नारा इरुम भनेको चाहिँ कन्ट्रीको नेम, त्यसमा चाहिँ हाङ्गुक भनेको रिपब्लिक अफ कोरिया, नेपाल, थोङतिमोर भनेको इस्ट टिमोर, लाओस भनेको लाओसु, त्यसपछि गएर मङ्गोलिया भनेको मङ्गोलिया, म्यानमार भनेको म्यानमार, बङ्गलादेशी भनेको चाहिँ बङ्गलादेश, भियतनाम भनेको चाहिँ भियतनाम, श्रीलङ्का भनेको चाहिँ श्रीलङ्का भइहाल्यो, उज्बेकिस्तान भनेको चाहिँ उज्बेकिस्तान, इन्डोनेसिया भनेको इन्डोनेसिया, छुङगुक भनेको चाइना, कम्बोडिया भनेको कम्बोडिया, किर्गिस्तान भनेको किर्गिस्तान, ताजिकिस्तान भनेको ताजिकिस्तान, थेगुक भनेको थाइल्यान्ड, पाकिस्तान भनेको पाकिस्तान भयो भने फिलिपिनमा फिलिपिन। अनु भनेको which, साराम भनेको मान्छे, इरुम भनेको नाम, खुक्जक भनेको चाहिँ राष्ट्रियता, नेसनालिटी, देश, नुगु भनेको हो। ख्वान्की नुन खुत्किरी एन्गल हाँस्यो भनेको छ। रिलेटेड कुराहरूलाई चाहिँ जोडा मिलाउनुहोस् भनेर भन्दाखेरिमा चाहिँ नेपाल भनेको चाहिँ 4 नम्बरमा हुन्छ नेपालको झन्डा। म्यानमार भनेपछि म्यानमारको झन्डा कुन छ भन्दाखेरिमा चाहिँ तपाईँको स्टारवाला, जुन चाहिँ म्यानमारको चाहिँ स्टारवाला झन्डा रहेको छ, जुन चाहिँ 5 नम्बरमा रहेको छ होइन। त्यसपछि गएर भियतनामको झन्डा चाहिँ तपाईँको स्टारवाला रहेको छ भने म्यानमारको झन्डा चाहिँ तपाईँको 3वटा पहेँलो, हरियो र रातो भएको र बिचमा तारा रहेको चाहिँ म्यानमार हो भने भियतनाम चाहिँ एउटा तारा बिचमा रहेको र रातोले घेरिएकोलाई भियतनाम हुन्छ। त्यसपछि कम्बोडियाको चाहिँ तपाईँको 3टा मन्दिर भएकोलाई चाहिँ कम्बोडियाको भनिन्छ, 3टाको टाउकोवाला मन्दिर भएको चाहिँ। र इन्डोनेसिया भनेको चाहिँ 2टा सेतो र रातो कलरको झन्डा। हामी ग्रामरतिर जाउँ। मुनबेमा चाहिँ इम्निगा इम्निका भनेको छ। इम्निदा नुन छोवे सोक्सङ्गो नाताने नुन म्याङ्सवा खिरफाया भनेको छ र यो चाहिँ नाउनसँग चाहिँ कनेक्ट भएर चाहिँ यसको विशेषताको बारेमा चाहिँ खेक्सिकजक साङ्गोङेछ भनेको चाहिँ अनौपचारिक सिचुएसनमा चाहिँ थुन्नुन सारामुन नुप्पुन माहानुन मुन्जाङ्गोल ससुरो ज्ञाना थोइन्ता इम्निदा नुन इम्निका वे इमुन हेङ्गरो छोई सोक्सङ्गोल थे मुरुल थे साइङ हान्ता भनेको छ। इम्निदा combines with the noun that shows an attribute of the subject भनेको छ। सब्जेक्टको चाहिँ तपाईँको एट्रिब्युट भनेको विशेषताको बारेमा भन्छ भने it predict the sentence of formal situation making the listener higher. इम्निका is a question form and इम्निदा is use when the asking about an attribute of the subject. अब इम्निका भनेको चाहिँ क्वेसन फर्ममा युज गरिन्छ भने इम्निदा चाहिँ यसको एन्सर दिनमा गरिन्छ। जस्तै युसुफु इम्निदा भनेको छ, हङमिङ इम्निदा, अनुनारा साराम इम्निका, कुन देशको मान्छे हुनुहुन्छ भन्दाखेरि छनुन लाओसु साराम इम्निदा भन्छ होइन। फोगीवा खाची थुगो छागी सोगिरो हे बस्यो भन्छ। Write to introduce yourself as shown in the example भन्दाखेरिमा चाहिँ इरुम आगुङ खुक्जक भनेको चाहिँ थुङथिमोरो होइन। त्यसपछि आने हाँस्यो आगुङ इम्निदा थुङतिमोरो साराम इम्निदा भन्छ। अब हामीले आफ्नो बनाउँदाखेरि चाहिँ इरुम भनेको चाहिँ साहान, खुक्जक भनेको नेपाल। अब आने हाँस्यो साहान इम्निदा नेपाल साराम इम्निदा भन्न मिल्छ है। त्यसपछि गएर फोगीवा खाची थेवा हे बस्यो practice speaking as shown in the example भनेर भनेको छैन। अनुनारा सामराम इनिका फिलिपिन 사람입니다 भनेर भन्यो हैन। त्यसरी नै 어느 나라 사람입니까 भन्दाखेरि 태국 사람입니다, म्यानमार 사람입니다, कम्बोडिया 사람입니다, बङ्गलादेश 사람입니다 भनेर भन्नु पर्यो। 대화मा चाहिँ 안녕하세요, 아궁입니다, 동티모르 사람입니다. 안녕하세요, 마두입니다. 어느 나라 사람입니까? कुन देशको मान्छे हुनुहुन्छ? नेपाल 사람입니다. म नेपालको मान्छे हो। 어느 나라 अब 대답해 보아요 एन्सर मेमा चाहिँ 아궁은 어느 나라 사람입니까? आगुङ चाहिँ कुन देशको मान्छे हुनु भन्दाखेरिमा चाहिँ आगुङ सी 동티모르 사람입니다 भनेर भन्नु मिल्यो हैन। माधुसी 어느 나라 사람입니까 भन्दा माधुसी नेपाल 사람입니다 भनेर भन्नु मिल्यो। त्यसपछि गएर हामी अब 2 नम्बरमा जाउँ। 직업명मा अकुपेसनमा 학생 भनेको विद्यार्थी, 선생님 भनेको टिचर, 회사원 भनेको कम्पनीको इम्प्लोइ कार्यकर्ता, 근로자 भनेको काम गर्ने वर्कर्स लेबर भन्न सकिन्छ, 경찰관 भनेको पुलिस भइहाल्यो, 소방관 भनेको आगो निभाउने मान्छे फायर फाइटर भनिन्छ, 공무원 भनेको पब्लिक अफिसियल हैन, पब्लिक अफिसियल, 점원 भनेको क्लर्क, 점원 भनेको चाहिँ तपाईँको सामान बेच्ने मान्छे है। त्यसपछि गएर 의사 भनेको चाहिँ डक्टर, 간호사 भनेको नर्स, 요리사 भनेको कुक, 운전기사 भनेको डक्टर, 기술자 भनेको चाहिँ टेक्निसियन, 목수 भनेको चाहिँ कार्पेन्टर फर्निचर बनाउने मान्छे, 농부 भनेको फार्मर कृषिमा काम गर्ने मान्छे र अबु भनेको चाहिँ फिसरम्यान माछामा काम गर्ने मान्छे। त्यसपछि गएर 아니요 네 भनेको हैन। अब यसमा हामीले चाहिँ 농부 भन्दाखेरि 4 नम्बर भयो, अबु भन्दाखेरि 3 नम्बर भयो, 목수 भन्दाखेरिमा चाहिँ फर्निचर बनाउने मान्छे 1 नम्बर भयो, 기술자 भनेको चाहिँ 5 नम्बर जसले चाहिँ टेक्निसियन टेक्निकल कामहरू गरिरहेको छ भने 회사원 भनेको 2 नम्बर कम्पनीमा काम गर्ने मान्छे। 문법 2मा चाहिँ 은 र 는 छ हैन। 은 र 는 명사와 결합하여 नाउनमा जोडिएर चाहिँ 은 र 는 चाहिँ 문장의 सब के अरे वाक्यको चाहिँ 주제나 화제를 나타낸다, सब्जेक्ट र टपिकको बारेमा चाहिँ यसले देखाउँछ भन्दैछ हैन। जस्तै 받침 भएकोमा चाहिँ 은 युज गरिन्छ भने 받침 नभएमा चाहिँ 는 प्रयोग गरिन्छ। तुवान नुन 목수입니다 भनेको छैन। तुवान भएपछि यसमा कन्सोनेन्ट आएको भएर चाहिँ 은 युज भयो। तुवानुन 목수입니다, 진수씨는 회사원입니다, 차라씨는 파키스탄 사람입니다 भन्छ। अब यसलाई हामीले थोरै प्र्याक्टिस पनि गरौँ है त। लिली लिली आएपछि यसमा भवल आएपछि लिली नुन हुन्छ। लिली नुन 농부입니다, 니차난 नुन लिच्छानानुन लिच्छानान उन यिनीहरू कन्सोनेन्ट भएको कारणले 태국 사람입니다। 친수씨는 학생입니다। 아궁 운 हैन, कन्सोनेन्ट भएको कारणले 동티모르 사람입니다। त्यसपछि गएर करिम उन 어부입니다। सुपिका नुन 간호사입니다 भनेर हैन। त्यसपछि कालोसी 근로자입니다। कालो 직업 चाहिँ 근로자 हैन। यसमा चाहिँ हामीले अब तलपट्टि गर्दाखेरि इबान सी नुन इबान सी इबान उन, किनकि त्यसमा कन्सोनेन्ट भएको इबान उन 목수입니다। सुरु नुन, किन उन नुन हुन्छ यसमा चाहिँ 간호사입니다 हैन। त्यसपछि गएर आदित उन 회사원입니다। मोनिका नुन 선생님입니다 है। त्यसपछि गएर 대화 नम्बर 2मा जाउँ हामी। 안녕하세요, 저는 니차난입니다. 태국 사람입니다. नमस्ते, मेरो नाम चाहिँ निचानन हो, म तेगुक थाइल्यान्डको मान्छे हुँ भनेर भनेर। 안녕하세요, 저는 칼로입니다. 필리핀 사람입니다. म चाहिँ मेरो नाम चाहिँ कालो हो र म फिलिपिनबाट आएको हुँ। 칼로씨 학생입니까? कालोसी तपाईँ विद्यार्थी हुनुहुन्छ? 아니요, 저는 근로자입니다. होइन, म चाहिँ वर्कर हुँ भनेर छ। 니차난 씨 어느 나라입니다? 칼로씨 학생입니까? 아니요, 칼로씨 근로자입니다. अब हामी 유명한 표현 भन्छ, युजफुल एक्सप्रेसन है। यो चाहिँ बातचितको भाषामा युज हुने शब्दहरू छन् यसमा चाहिँ। जस्तै 잘 부탁드립니다 भनेको छ। कसैलाई पहिलोचोटि भेट्दाखेरि हामी चाहिँ नाइस टु मिट you भन्दाखेरिमा चाहिँ तपाईँले भेटेर खुसी लाग्यो भन्दाखेरि 잘 부탁드립니다 भने चाहिँ 안녕하세요, 처음 보겠습니다 भन्छ होइन। हेलो, तपाईँलाई भेटेर चाहिँ खुसी लाग्यो भन्दाखेरि चाहिँ 안녕하세요, 잘 부탁드립니다 भनेको चाहिँ नमस्ते, तपाईँलाई भेटेर पनि धेरै खुसी लाग्यो। अब हामी 정보तिर जाउँ। 한국의 인사 예절, Korean greeting etiquette भन्छ होइन। 한국에서는 상대에 따라 인사하는 방식이 다릅니다. कोरियामा चाहिँ विपक्ष अनुसार चाहिँ उनीहरूलाई गर्ने तरिका होइन, एटिक्युट गर्ने तरिका चाहिँ फरक हुन्छ, अभिवादन गर्ने तरिका चाहिँ फरक हुन्छ भनेर भनेको छ होइन। 자신보다 나이가 많거나 지위가 높은 사람에게는 안녕하세요 또는 안녕하십니까 라고 말하며 고개를 숙이거나 허리를 굽혀 인사합니다 भनेको छ होइन। यसमा चाहिँ आफूभन्दा 자신보다 आफूभन्दा चाहिँ उमेरमा चाहिँ धेरै र 지위 भनेको पोस्टमा चाहिँ 높은 사람에게는 भनेर चाहिँ आफूभन्दा पोस्टमा ठुलो मान्छेहरूलाई चाहिँ 안녕하세요 또는 र 안녕하십니까 라고 말하며 भनेर चाहिँ कुरा गरेर 고개를 숙이거나 भनेको चाहिँ टाउकोलाई थोरै झुकाएर, 허리를 굽어 कम्मरलाई पनि थोरै बेन्ड गरेर चाहिँ इन्सा अभिवादन गरिन्छ। 고개를 숙이거나 허리를 굽히는 것을 상대방에 대한 존경을 나타내는 제스처입니다 भनेको छ हैन। अब टाउको झुकाउने र यसमा चाहिँ 숙이거나 भनेको छ, गना र 허리를 굽히는 ढाड चाहिँ थोरै बङ्गाएर यसमा चाहिँ 것은 भनेको छ हैन। 굽히는 것은, 는 것 भनेको चाहिँ the act of doing something हैन। 상대방에 अपोजिट मान्छेले, विपक्षी मान्छेले चाहिँ उनीहरूको लागि चाहिँ 대한 भनेको लागि चाहिँ 존경 भनेको चाहिँ रेस्पेक्ट हैन, इज्जत। 존경을 나타내는 제스처입니다 भनेको छ। रेस्पेक्ट देखाउने चाहिँ एउटा जेस्चर हो हैन, एउटा तरिका हो भनेर भन्नुभएको छ। 한편 자신보다 나이가 어리거나 친한 사람에게는 안녕이라고 말하며 한 손을 가볍게 들거나 흔들어 반가움을 나타냅니다 भन्छ। र 한편 अर्कोतर्फ भने 자신보다 आफूभन्दा 나이가 어리거나 आफूभन्दा यङ, उमेर आफूभन्दा साना र 친한 사람에게 भनेको चाहिँ अत्यन्त आत्मीय साथीहरूलाई चाहिँ, आत्मीय मान्छेहरूलाई चाहिँ 안녕 भनेर चाहिँ अभिवादन गरिन्छ भने 한 손을 가볍게 एउटा हात चाहिँ बिस्तारै माथि उठाएर हैन, 가볍게 들거나 उचालेर चाहिँ हल्लाएर 흔들어 반가움을 나타내다 आफ्नो खुसी व्यक्त गरिन्छ भन्नुहुन्छ है। त्यसपछि 안녕하세요, 안녕하십니까, 안녕는 인사하는 시간에 상관없이 아침, 점심, 저녁 언제든지 사용할 수 있습니다 भनेर है। 안녕하세요, 안녕하십니까 र 안녕 जस्ता कुराहरू चाहिँ 인사하는 चाहिँ 시간에 상관없이 कुनै पनि बेलामा चाहिँ, 상관없이 भनेको चाहिँ जुनैसुकै बेलामा पनि, 아침 बिहान, 점심 दिउँसो, 저녁 भनेको बेलुका, 언제든지 कुनै पनि बेलामा चाहिँ 사용할 수 있습니다, यसलाई युज गर्न सकिन्छ भनेर भन्छ है। 공적인 상황에서는 주로 악수를 하며 인사합니다 भन्छ। 공적인 भनेको चाहिँ औपचारिक अवस्था हुन्छ नि, जस्तै कुनै मिटिङ हुन्छ, कुनै प्रोग्राम हुन्छ या कुनै कम्पनीको पार्टी हुन्छ हैन, त्यस्तो कम्पनीको मिटिङ होस्, कुनै फेयरवेल प्रोग्राम होस्, त्यसमा चाहिँ 공적인 상황에서 सिचुएसनमा चाहिँ 주로 मेनली 악수를 하며 인사합니다, हात मिलाएर चाहिँ अभिवादन गरिन्छ। 다만 तर 자신보다 나이가 훨씬 많거나 आफूभन्दा उमेरमा अति नै धेरै र 직위가 높은 사람에게 पदमा र पोस्टमा पनि अत्यन्त धेरै उपर भएका मान्छेहरूलाई पनि 인사할 때는 यसमा 를 때 을 때 आउँछ, 인사하다 जस्तै भर्बमा चाहिँ 인사할 때는 चाहिँ 오른손으로 तपाईको बायाँ हात चाहिँ 오른팔이나 दायाँ हात वा 오른손을 받치고 악수를 하는 것이 예의입니다 भन्छ हैन। तपाईको बायाँ हात चाहिँ दायाँ हातमा वा दायाँ पाखुरामा राखेर चाहिँ अभिवादन गर्नु चाहिँ यो चाहिँ शिष्टाचार मानिन्छ भनेर भनेको छ है त। त्यसपछि 확인해요 भन्छ, सेल्फ एसेसमेन्ट। 자기소개할 수 있다 भन्छ। I can introduce myself, म चाहिँ आफूलाई परिचय दिन सक्छु अब हैन। जस्तै 사람입니다, नेपाल 사람입니다 भनेर भन्न सकियो नि। 어느 나라 사람인지 묻고 대답할 수 있다, कुन देशको मान्छे हो भएको नभएको चाहिँ सोध्न र उत्तर दिन सकिन्छ भनेर भनिएको छ। 직업 무엇인지 묻고 대답할 수 있다, कामको बारेमा पनि सोध्न र उत्तर दिन सकिन्छ भन्छ। अब हामी 일기मा जाउँ। 다음 단어와 관계 있는 것은 무엇입니까 भन्छ हैन। तल दिएको चाहिँ रिलेटेड कुराहरू चाहिँ के हो भनेर भन्छ। अब 나라 भनेको चाहिँ देश, एकमा नेपाल भनेको देशको नाम भयो, 남자 भनेको चाहिँ केटा मान्छे। 3 नम्बरमा छ 30세 भनेको चाहिँ 3 वर्ष, 30 वर्ष भनेर हैन। त्यसपछि 회사원 भनेको चाहिँ कम्पनीमा काम गर्ने व्यक्ति। यसमा चाहिँ 나라 भन्ने बित्तिकै नेपालमा जान्छ हैन, नेपाल भनेको देशको नाम हो। त्यसपछि गएर 빈칸에 들어간 가장 알맞은 것을 고르십시오 भन्छ हैन। खाली ठाउँ चाहिँ भर्नुहोस् भन्छ। 직업, 직업मा चाहिँ 여자, एक भनेको 여자 भनेको केटी, 25세 भनेको छ हैन, 25 वर्ष। त्यसपछि 농부 भनेको चाहिँ फार्मर र 대구시 भनेको छ हैन, 대구시, 대구시, 대구시 भनेको चाहिँ 대구 भनेको एउटा सिटीको नाम हो भने 시 चाहिँ सहर हो हैन। 직업मा चाहिँ 여자, यसमा चाहिँ हाम्रो 농부 चाहिँ कोमा आउँछ हैन। त्यसपछि 3मा 국적 भनेको नेसनालिटी, नेसनालिटीमा चाहिँ तपाईँको भन्दा 어부, 남자, 베트남 र 부산시, 부산 भनेको पुसान सिटी। अब 국적मा चाहिँ तपाईँको 어부, 어부 भनेको फिसर, 남자 भनेको केटी, 남자 भनेको केटा मान्छे, भियतनाम भनेको देशको नाम छ भने पुसान भनेको सिटीको नाम र हाम्रो 국적 नेसनालिटीमा चाहिँ भियतनाम हुन्छ। ओके, 다음 그림을 읽고 내용과 같은 것을 고르십시오 भनेको छ हैन। 4 नम्बरमा चाहिँ तल दिएको चाहिँ पढेर चाहिँ त्यसको पत्ता लगाउनु भनेको छ है। अब 1 नम्बरमा के छ? 베트남 사람입니다। भियतनामको मान्छे हो। 생일이 5월 10일입니다 भन्छ हैन। 5 महिना 10 गते चाहिँ उसको बर्थडे रहेको छ।
8월 외국어 등록증을 받았습니다 भन्छ। 7 महिनामा चाहिँ उसले आफ्नो 외국인 등록증 परिचय पत्र चाहिँ पाएको थियो। 서울 출입국 외국인 청에서 일합니다 भन्छ। 서울 출국 외국인 청मा चाहिँ उनीहरूले काम गर्छ भन्छ। अब पहिले यसको एन्सरमा चाहिँ के गर्नुपर्छ हेर्दाखेरि चाहिँ 외국인 등록증, 외국인 등록번호 चाहिँ 9907076 छ भन्यो भने 성명 भनेको उसको नाम, होइ इन भनेको उसको नाम छ, 국가 भनेको Vietnam, she's from the Vietnam, 체류 자격 भनेको चाहिँ 비자 문수입 E9 visa, E9 भिजाकोबाट चाहिँ उसको बसाइ चाहिँ क्वालिफिकेसन रहेको छ भने 탈금 일자 भनेको 2024 5 महिना 10 गते। त्यसपछि 서울 출입국 외국인 청장 भनेको चाहिँ यो चाहिँ तपाईँको इमिग्रेसन अफिसको नाम हो हैन। अब यसमा चाहिँ भियतनाम साराम इम्निदा भनेपछि 국가मा उसको भियतनाम भएपछि 1 नम्बर एन्सर भयो। ओके, 5 नम्बरमा जाउँ। 한국 사람들은 자신보다 나이가 많거나 지위가 높은 사람에게 인사할 때 허리를 굽어 인사합니다 भन्छ। 한국 कोरियामा चाहिँ आफूभन्दा उमेरमा धेरै र पदमा पनि उच्चमा व्यक्तिहरूलाई चाहिँ 인사할 때 허리를 굽어 인사합니다. खुतरी कम्मर झुकाएर अभिवादन गरिन्छ। 자신보다 어리거나 친한 사람에게는 손을 흔들어 인사합니다 भन्छ। आफूभन्दा उमेरमा साना व्यक्तिहरूलाई चाहिँ हात हल्लाएर अभिवादन गरिन्छ। 공적인 상황에서는 औपचारिक सिचुएसनमा चाहिँ 주로 악수를 하며 인사합니다. मेनली चाहिँ हात मिलाएर अभिवादन गरिन्छ। 이때 자신보다 나이가 훨씬 많거나 지위가 높은 사람이라면 왼손으로 오른팔을 받치고 악수를 해야 합니다 भन्छ हैन। यसरी चाहिँ अब उनीहरूमा आफूभन्दा धेरै र पदमा पनि उच्च व्यक्तिहरूलाई चाहिँ लेफ्ट हात चाहिँ राइट ह्यान्डमा र राइट पाखुरामा राखेर अभिवादन गरिन्छ भन्छ। अब यसमा ए अप्सनमा चाहिँ के छ? 친한 친구에게는 허리를 굽어 인사해야 합니다 भन्छ। 친한 आत्मीय साथीहरूलाई चाहिँ कम्मर झुकाएर अभिवादन गरिन्छ, यो होइन हैन। 공적인 상황에서 인사할 때는 주로 손을 흔듭니다 भन्छ। औपचारिक स्थितिमा चाहिँ अभिवादन गर्ने बेलामा मेनली चाहिँ 손을 흔들리न्छ, हात हल्लाइन्छ भन्छ, त्यो पनि होइन हैन। औपचारिक स्थितिमा चाहिँ 악수를 하며 गरिन्छ, हात मिलाएर गरिन्छ। त्यसपछि 자신보다 나이가 많거나 사람과 이는 악수를 하지 않습니다 भन्छ। आफूभन्दा 나이가 चाहिँ धेरै भएका उसलाई चाहिँ 악수를 하지 हात मिलाइँदैन भनेर भनिरहेको छ हैन, यो पनि होइन। त्यसपछि 지위가 높은 사람과 पदमा चाहिँ उच्च व्यक्तिहरू र 악수할 때 हात मिलाउँदा बेलामा चाहिँ 왼손으로 오른팔을 받칩니다 भन्छ। अब दायाँ हात चाहिँ बायाँ हातमा राखेर 받칩니다 भन्छ हैन। त्यो गर्दाखेरिमा चाहिँ 지위가 높은 사람에게 악수할 때 गर्ने बेलामा चाहिँ त्यो गरिन्छ हैन। आफूभन्दा ठुलो मान्छेलाई चाहिँ अभिवादन गर्ने बेलामा चाहिँ बायाँ हात चाहिँ दायाँ हातमा राखेर या पाखुरामा राखेर अभिवादन गरिन्छ भनेपछि 4 नम्बर यसको एन्सर भयो। थुत्कीमा जाउँ हामी। थुत्कीमा चाहिँ थमु थोत्कु फिन्कले 알맞은 것을 고르십시오 भनेपछि के भन्छ? थेगुक भन्दाखेरिमा चाहिँ थेगुक, गुकमा चाहिँ 3, यसको चाहिँ 1 नम्बरको थेगुक हुन्छ हैन। मिगुक, सुगुक र छोगुक। थमुन थुत्को मामु 알맞은 대답을 고르십시오 भन्छ। 네, 회사원입니다 भन्छ। अब यसको लिसनिङमा के छ? 회사원입니까 भनेर सोद्धाखेरिमा चाहिँ एकमा चाहिँ 네, 회사원입니다. 네, 회사원이 있습니다. 아니요, 회사원이 많습니다. 아니요, 회사원이 적습니다 भनेपछि 회사원입니까 भनेर तपाईँ अफिसको कर्मचारी हो भनेर सोद्धाखेरिमा चाहिँ 1 नम्बरमा 회사원입니다 भनेपछि 1 नम्बर एन्सर भयो। त्यसपछि 3 नम्बरमा 어느 나라 사람입니까 भनेर सोद्धाखेरिमा चाहिँ 어느 나라 कुन देशको मान्छे हुनुहुन्छ भन्दाखेरि 남자입니다. म चाहिँ केटा हुँ। 기술자입니다. म चाहिँ टेक्निसियन हुँ। 서른 사람입니다. 서른 살입니다. 서른 भनेको चाहिँ 20 वर्ष भए। नेपाल 사람입니다 भनेको चाहिँ नेपाल 사람입니다. कुन देशको भनेपछि 4 नम्बर एन्सर भएन। त्यसपछि 4 नम्बरको लिसनिङ सुनौँ। 안녕하세요. 저는 नेपाल 사람입니다. 안녕하세요. 저는 몽골 사람입니다 भनेको छ हैन। अब यो के को कुरा भइरहेको छ भन्दाखेरि 이름 नामको बारेमा भएको छ, 2 나이 उमेरको बारेमा भइरहेछ, 국적 भनेको राष्ट्रियता नेसनालिटीको बारेमा भइरहेछ भने 성별 जेन्डरको बारेमा भइरहेछ भने यो भइरहेको छ देशको बारेमा भनेपछि 국적 भयो। 5 नम्बरमा के छ? 어부입니까 भनेको छ, के तपाईँ फिसरम्यान हो भनेपछि 아니요, 저는 농부입니다. होइन, म फार्मर हो, किसान हो भनेको छ। यसमा भइरहेछ कुरा अकुपेसनको कुरा भनेपछि चाहिँ 1 नम्बरमा 고향 गाउँको बारेमा, 직업 पेसाको बारेमा, 3 이름 नामको बारेमा भने 4 नम्बरमा 국적 देशको बारेमा चाहिँ 2 नम्बर 직업को बारेमा पेसाको बारेमा कुरा भइरहेको छ। धन्यवाद साथीहरू, तपाईँलाई मेरो भिडियो मन परेमा लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला र मलाई प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।